अब आह्वान भएको अधिवेशनले पनि त्यसलाई तुरुन्तै एक नम्बर मुद्दामा राखेर त्यही टुङ्ग्याएर अरू विषयमा जानु सम्भव छैन। किनभने उसले प्राथमिकता दिने भनेको त बजेटसँग सम्बन्धित विषयमै प्राथमिकता दिनुपर्छ। किनभने बजेट चाहिँ जेठ 14 गतेभित्रमा बजेट प्रस्तुत भइसक्नुपर्छ, असार वसन्तभित्रमा त्यो बजेट पारित भइसक्नुपर्छ। त्यसका आफ्ना कानुनी प्रक्रिया थुप्रै छन्, त्यो प्रक्रियाका त्यसका सीमाभित्रै बसेर कामहरू गर्नुपर्ने बाध्यता हुन्छ उसलाई। अब त्यो बाध्यताको कारणले गर्दाखेरि प्राथमिकता त त्यसले नै पाउँछ। अब जहाँसम्म 12 गते बोलाउनुको पछाडि नि यसलाई समेत ध्यानमा राखेर बोलाएको हुनुपर्छ। किनभने अब यो चाहिँ त्यही करिब करिब 20-22 दिन मात्रै हुन्छ संसद रोकिएको पनि,
किन अब सङ्घीय सरकारको बजेट आएपछि प्रदेश सरकारको आउँछ, प्रदेश सरकारको आएपछि स्थानीय तहको आउने हो।
अधिवेशन रोकिएको पनि हो।
त्यसले गर्दाखेरि त सङ्घीय सरकारको बजेटलाई त पहिलो प्राथमिकता दिनु पर्ला संसदले पनि।
त्यो त्यति मात्रै होइन, सरकारलाई सुझाव दिनुपर्ने हुन्छ। यो हाम्रो बजेटको प्राथमिकता र सिद्धान्तभित्र चाहिँ त्यो बजेट प्रस्तुत गर्नुभन्दा 15 दिन अगावै उसले दिइसक्नुपर्ने भन्ने कुराहरू छ। त्यसले गर्दाखेरि पनि वैशाखभित्रमै सरकारलाई सुझाव दिने गरी त्यसमा छलफल गर्नुपर्छ। त्यसले पनि निश्चित टाइम खान्छ। त्योभन्दा अगाडि सरकारका नीति र कार्यक्रम के हो भने त्यसमा आधारित भएर चाहिँ यो सुझावहरू हुन्छ। त्यो नीति र कार्यक्रममाथि पनि त्यसलाई स्वीकृत गर्ने र छलफल गर्ने कामहरू गर्नुपर्छ। यी कुराले गर्दाखेरि त प्राथमिकता त त्यो कानुनी बाध्यताले गर्दाखेरि पनि त्यसले पहिला पाउनुपर्छ। यदि त्यो कानुनको सीमाभित्र गएन भने त प्रश्न खडा हुने स्थिति, एउटा सङ्कट आउने स्थिति हुन्छ। अर्कोतिर अब हामीले यसलाई प्राथमिकतामा राखेर गर्छौँ भने पनि त समितिमा टुङ्ग्याउने अथवा टुङ्गिनलाई त टाइम लाग्ने हो नि।